गौरवशाली नेपाली सेनालाई छोएर त हेर, ओपन च्यालेन्ज। यो विदेशी षड्यन्त्र नेपाली सेनामाथि धावा बोल्ने मैले सुनिरहेको छु। खबरदार, नेपाली सेना भनेको नेपालको राष्ट्रिय गौरव हो, यसलाई हात चम्काउने आँखा लम्काउने काम कसैले पनि नगर्नु। र मैले थाहा पाएसम्म बालेनजीले नेपाली सेनामाथि धावा बोल्ने काम गर्न खोज्नु भएको
ठेला यसरी उठाउँदाखेरि ठेला खोसिदिँदा पनि बालेन शाहको वाह वाही भयो नि जताततै, किन भयो यस्तो चाहिँ?
त्यो त एक हिसाबले भन्नुपर्दा कुरै नबुझ्ने र गरिबहरूप्रति कुनै सहानुभूति नभएका, कठोर पत्थर हृदयमा पत्थर परेका आपराधिक सोचका मान्छे पनि त यो सोसाइटीमा छन्।
ए
गुन्डा, आवारा, मावाली, लफङ्गा, अर्काको अवनति भएको, अरू गरिब भएको, अरू सिद्धिएको, अरू लुटिएको हेर्न चाहने, रमाउने, आफू पनि केही गर्न नसक्ने, अरूलाई छिची दूर दूर गर्ने, हुँदै नभएको कुरा गर्ने, अनि अन्धभक्त हुने, अनि भेडो प्रवृत्ति लिने मान्छेहरूले हाई हाई गरेर यो कुरालाई ढाकछोप गर्नु हुँदैन। किनभने गरिब दुखीको ठेला लुट्नु भनेको, उनीहरूको दाना पानी लुट्नु भनेको यो महापाप हो, नर्क खस्ने खालको अपराध हो।
हजुर,
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले समाजवादी चिन्तन लिनुपर्छ। आज कति गरिबहरू सडकबाट लखटिएका छन्, कतिको चिसो चुलो बलेको छैन, कति मान्छे डिप्रेसनमा छन्, कति मान्छे आत्महत्याको शिकार हुँदैछन्।
एकाथरी मान्छेले नि सुकुने सर, एकाथरी मान्छेले के भनिरहेका छन् भने काठमाडौँमा बालेन शाहले केही पनि गरेन, भत्काउने काम गरे, जताततै अन्धाधुन्दा भत्काइदिए, अनि पुनर्निर्माणको काम केही भएको छैन, विकासको काम केही भएको छैन, नयाँ योजना अवतरण केही आएको छैन पनि भन्छन्। तर एकाथरीले वाह बालेन वाह, बालेनले राम्रो काम गरिरहेछ, उत्कृष्ट बालेन पनि भनिरहेछन्।
बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा भेष छैन निन्दित भन्ने तपाईँले कविता त सुन्नुभएको छ। यहाँ एकाथरी मान्छे बालेनले जे गरे पनि वाह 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 क्या बात भनेर खैँजडी बजाउने खालका छन्, भजमने मान्छे छन्। तपाईँले ठिकै भन्नुभयो। जस्तो एउटा कुरा मैले तपाईँलाई भनौँ, म यदि मेयर भइदिए भए के गर्थेँ थाहा छ? पहिलो प्रायोरिटी गरिबहरूको उत्थानको निम्ति योजनाहरू बनाउँथे, शिक्षा स्वास्थ्यमा लगानी गर्थे, निःशुल्क खानेपानीको व्यवस्था गर्ने, त्यसपछि काठमाडौँमा कैयौँ टोयलेट बाथरुमहरू निःशुल्क रूपमा सञ्चालन गर्ने सरकारको तर्फबाट त्यो काममा जानु पर्थ्यो। किनभने आज तपाईँ लङ टोयलेट जानुभयो 50 रुपियाँसम्म, सर्ट जाँदा 20-25 रुपियाँ तिर्नुपर्ने अवस्था आइसक्यो। टाइममा शौचालय नजानाले धेरै मान्छे रोगी भएका छन्, प्योर ड्रिङ्किङ वाटर छैन। त्यसकारण घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको प्रबन्ध गर्ने यो काम गर्नुपर्नेमा कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। उता रोड्रिगो डुटर्टे पनि त मेयरबाट राष्ट्रपति भए फिलिपिन्समा, यहाँ हाम्रो मेयरजी दारी सुमसुम्याउनुहुन्छ, त्यही दिन शर्मिला तामाङको ठेला खोसिन्छ, उनलाई रुवाइन्छ, उनको आँसु झारिन्छ, अनि लन्डन पबमा गएर हामी यस्तै त हो नि ब्रोमा नाचिन्छ। यस्तै रहेछ मेयरजीको चालामाला। हो, उहाँले केही काम गर्न खोज्नु भएको थियो, चौधरीको टावर हान्न सक्नु पर्थ्यो नि त, अनाधिकृत रूपमा खडा गरेको संरचना काहीँ गरेको छ? काठमाडौँमा अहिले मध्यम वर्ग गरिबहरूलाई सडकबाट खेदिएको छ, धनीहरूको कुनै बाल भाका भएको छैन। पेटमा भोकको सारङ्गी रेटेर नि विकासका जतिसुकै फुलबारी सजाए पनि मान्छेको मन भरिँदैन। किनभने
तर उहाँले त सबैले भन्छन् प्रयास गरिरहनु भएको छ। अस्ति एयरपोर्टमा अलिकति पस्नु खोज्नु भयो अरे, त्यहाँको एयरपोर्टमा जुन अलिकति नक्सा विपरीत बनेका संरचना अथवा एउटा त्यहाँ ढुङ्गा छ अरे, त्यो ढुङ्गालाई चाहिँ त्यहाँ ढुङ्गासम्म सर्वसाधारणको पहुँच हुनुपर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति झन्डै झन्डै लफडा पनि भयो अरे, गर्न दिएन अरे काम भनेर पनि आएको छ बाहिर। खास के हो?
मैले अस्ति भर्खरै नेपाली सेनाको गौरवगाथा गाउने नालापानी हेरेका थिएँ। मेरो आङ सिरिङ्ग हो, तपाईँहरूले पनि हेर्नुहोस्, हरेक राष्ट्रवादीले हेर्नु जरुरी छ। गौरवशाली नेपाली सेनालाई छोएर त हेर, ओपन च्यालेन्ज। यो विदेशी षड्यन्त्र नेपाली सेनामाथि धावा बोल्ने मैले सुनिरहेको छु। खबरदार, नेपाली सेना भनेको नेपालको राष्ट्रिय गौरव हो, यसलाई हात चम्काउने आँखा लम्काउने काम कसैले पनि नगर्नु। र मैले थाहा पाएसम्म बालेनजीले नेपाली सेनामाथि धावा बोल्ने काम गर्न खोज्नु भएको थियो, तर उहाँ बहादुरीपूर्वक पछाडि हटिसक्नु भएको छ, उहाँले सक्नुहुन्न।
हजुर, अब यसै सन्दर्भमा धरानमा त पानी खुवाइसक्यो नि त हर्क साम्पाङले, उहाँको प्रतिबद्धता पुरा गर्नुभयो,
धन्यवाद। काकाकुल भएका धरानेहरूलाई पानी खुवाउनु भयो, तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। स्याबास, क्या बात, यस्तो काम गर्नुपर्छ।
तर पानी ल्याएकोमा उहाँ आलोचित भइरहनु भएको छ।
अनि के पानी नल्याएर त्यहाँ ढल ल्याउनु पर्थ्यो त, गुटुटु बागमतीको जस्तो फोहोर।
होइन, कतै यो त बर्खाको भेल ल्यायो मात्रै भन्छन्, बर्खाको भेल मात्रै ल्यायो साम्पाङले त भनिरहेछन्।
ए बाबा, हाम्रो निजगढमा पहिला नि खानेपानी योजना ल्याउँदा ढेँडो खोलाबाट पानी आउँथ्यो कि, ढेँडो खोलामा कहिले चाहिँ ढल पनि ऊ पनि भेल पनि मिसिन्थ्यो। भनाइको मतलब प्युरिफिकेसन गर्ने काम त हुँदै गर्छ। एकैचोटि तपाईँलाई मेलम्ची यहाँबाट उठाएर मेलम्चीमा पाइपै पाइपबाट लाने कुरो त भएन। त्यहाँको स्थानीय आवश्यकता अनुसार उहाँले धरानेहरूमा पानी खुवाउनु भयो र खुवाउनु पर्छ। अब प्युरिफिकेसन गर्ने जिम्मेवारी छ, त्यो गर्नुहुन्छ।
गर्नुहुन्छ। म अन्तिममा आएको छु सर, अब मेयर बालेन शाह र हर्क साम्पाङको कामको मूल्याङ्कन गर्दाखेरि अथवा कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि कसलाई कति कति नम्बर दिनुहुन्छ? यो अहिले जुन अवस्था 5-7 महिना कति भयो होइन, यो समय अवधिमा गरेको कामको मूल्याङ्कन गर्नु पर्दाखेरि कति कति नम्बर दिनुहुन्छ 100मा?
मेरो पाचन प्रणाली बहुत तगडा छ, डाइजेस्टिभ पावर अरूसँग तुलना हुँदैन। मलाई यो कसले के कमेन्ट गर्छ, कसले के भन्छ, यो म मतलब पनि गर्दिनँ, साँचो कुरा बोल्न पनि छोड्दिनँ। मैले नचिनेको होइन, सुन्नु, म भनिदिउँ, बालेन शाह र हर्कजीको तुलना हुँदैन।
तपाईँ एउटा पिएचडी लेभलको मान्छे, ठ्याक्कै नम्बर दिनुहोस्, कति कति नम्बर दिनुहुन्छ भनिदिनुहोस्।
हर्कजी समाजवादी चिन्तनको जनपक्षीय व्यक्ति, असल अब्बल मेयर, कमी कमजोरी त व्यक्तिगत रूपमा अलिकति आफूलाई प्रमोसन गर्ने, आफूलाई केन्द्रमा राख्ने, अस्ति देउसी भैलो पनि मजाले खेल्नुभयो होइन, त्यो केही होला। तर बालेन शाह भनेको नवउदारवादी पुँजीवादको एउटा त्यो ढङ्गले अगाडि बढिरहेको एकजना व्यक्तित्व हुनुहुन्छ र समाजवादी चिन्तन विचारधाराबाट अगाडि बढेको गरिबहरूको पक्षपाती भनेको जहिले पनि हर्क साम्पाङ हुनाले हर्कलाई म 10मा मिल्थ्यो भने त पुडाङ्गै तोडाएर 10 दिन्थेँ, तर 9.9 दिन्छु। बालेनलाई अब ग्रेस मार्कसहित पास गराउँछु,
5 मार्क भने कति मार्क ग्रेस दिएर?
ग्रेस दिएर कल्पना गर्नुहोस्।
हस्, thank you यहाँलाई sir.
Thank you so much.